कथा भाग-५। प्रेमको भोक मेटाउन सकिन, तर पैसाको भोक भने अझै कम भएको थिएन। सकेसम्म धेरै ग्राहकहरूको प्रतीक्षा गर्थे म र उनीहरूलाई खुसी बनाउँथे। उता गाउँमा आमाले पक्की घर बनाएको खबर सुनाउनुभयो। ओहो, अब त नयाँ साडी लगाएर घरको छतमा बसेर मेरी आमाले चिया पकाउनु भएको सबैले देख्नेछ। मेरो भाइ बहिनी अरू छोराछोरीले भन्दा महँगो स्कुल पढेर देखाउँछन्। बाको च्यातिएको शिरको टोपी र दौरा फेरियो होला। सधैँ झुकेर हिँड्ने शिर ठाडो पारेर उठाएर हिँड्नुभयो होला। म नाङ्गेर पनि एकदमै खुसी भएको पल। नाम र दामको पछि पछि भौतारिँदा भौतारिँदै समयले मलाई खै कस्तो बनायो। दुनियाँले के उपनाम दियो त्यो मलाई थाहा भएन, तर मेरो परिवार र समाजको नजरमा मैले प्रशस्तै प्रगति गरेको तारिफ गर्थे। पैसाको भोकले मलाई सधैँ तानिरहन्थ्यो। जति कमाउँ त्यति धेरै अझ बढी कमाउन मन लाग्थ्यो। सरले मेरो शरीरलाई लत्याएपछि यो शहरमा एक्लो महसुस गर्न थाले। ऊभन्दा धनी भएर देखाउने घमण्ड बढ्यो। प्रेम त एकतर्फी नै थियो। शरीर बुढो हुन्छ थाहा थियो, तर थोत्रो पनि हुँदो रहेछ, तितो पनि हुँदो रहेछ। तर सबै सर जस्तो कहाँ हुन्छ र? अझै केही बाँकी थियो होला र मेरो शरीरमा रस र त उर्लन्थे अरूसँग भन्दा मसँग ग्राहकहरू। कहिलेकाहीँ प्रश्न गर्न मन लाग्छ आफैले आफैलाई, के तिनीहरूको जहान छैन होला जो मसँग रात बिताउन आउँछ? के उनीहरू बीच प्रेम छैन? अनि आफै उत्तर खोज्छु, छ भने कति अन्धविश्वासमा छन् तिनीहरू। श्रीमान भनेर पानी नखाई व्रत बस्छन्। 12 बजे रातिसम्म पनि भोक भोकै खाना कुरेर बस्छन्। सधैँ श्रीमानको पैतालाको धुलो शिरमा सजाएर हिँड्छन्। प्रेम नहुँदो हो त विश्वास कसरी हुन्छ? बिचरा लाचार अनि विवश नारी साँच्चै नै कति संस्कारी। आफूलाई ऐनामा निहाल्छु, के म पनि नारी हो त? यदि नारी हुँदो हो त ती विवश नारीहरूको आँसु बन्थिन होला, उनीहरूको सिन्दुरको मान राख्थे होला। तर म पनि विवश थिएँ। यो समाजले मलाई त्यस्तो बनायो जस्तो म बन्न चाहन्न थिएँ। ती संस्कारी नारीहरूले कता कता माया लागेर आयो। भन्थे नारीले नारीमाथि नै अत्याचार गर्छन्, त्यसैले परिवर्तन सम्भव छैन। हो रहेछ। यस्ता कैयौँ कुराहरू सोच्दा सोच्दै भुसुक्कै निदाउँछु। बिहान आँखा खोल्दा बेसरी ज्वरो आइरहेको हुन्थ्यो, टाउको पनि दुखिरहेको हुन्थ्यो, शरीर थाकेको जस्तो महसुस भयो। यस्ता कुराहरू त दैनिक जीवनमा आइपर्छ नै, तर झन्झन रोगले च्याप्दै गयो। अब त वाकवाकी लाग्ने, पेट दुख्ने, खाना मन नलाग्ने, पखाला लाग्ने, घाँटी दुख्ने हुन थाल्यो। मन अत्तालिन थाल्यो। कता कता डर अनि कता कता खुसी दुवै मनसपटलमा मडारिरहन्थ्यो। कतै म गर्भवती त भएन?